सुरु गरौं संसद विघटन मुद्दामा एमिकस क्युरीको राय सम्बन्धी खबरबाट। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतलाई राय दिने एमिकस क्युरीका सदस्य वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले नेपालको संविधानले प्रधानमन्त्रीलाई विशेष अधिकार नदिएको बताउनु भएको छ। संवैधानिक इजलासमा आज बहस गर्दै खरेलले आफू चार प्रश्नमा केन्द्रित रहेको बताउनुभयो। उहाँले संविधानले प्रधानमन्त्रीलाई विशेष अधिकार नदिएको तर्क गर्दै भन्नुभयो, संविधानमा विशेष अधिकार सम्बन्धी दुईवटा धारा छन्, 103 र 187। हाम्रो संविधानले कार्यपालिकालाई कुनै विशेष अधिकार दिएको छैन। हाम्रो संविधानले कल्पना नै नगरेको विशेष अधिकार छ भन्न मिल्दैन। 2047 सालको संविधानमा भएको धारा 53(4) हटाउनु भनेको लुकाएर राखेको नभएको समेत उहाँले बताउनुभयो। बेलायत संसदीय व्यवस्थाको जननी हो, त्यहाँ विघटनको अधिकार छ भन्दैमा विश्वभर लागू नहुने उहाँले बताउनुभयो। बेलायतमा संसदीय सर्वोच्चता रहेको तर नेपालमा संवैधानिक सर्वोच्चता रहेको खरेलले बताउनुभयो। संसदीय व्यवस्थाको दुई विषयमा मात्र नेपालको संविधानमा रहेको वरिष्ठ अधिवक्ता खरेलको भनाइ छ। एउटा प्रधानमन्त्री संसदले निर्वाचित गर्छ, अर्को संसदप्रति प्रधानमन्त्री उत्तरदायी हुन्छ। संसदीय व्यवस्था भनेपछि बेलायत जस्तै हो, बेलायतमा पाउने हुनाले यहाँ पनि पाउँछु भन्नु राजा वीरेन्द्रलाई चन्द्र शमशेर भनेर दर्शन गरे जस्तै हो, खरेलले भन्नुभयो। एमिकस क्युरीमा वरिष्ठ अधिवक्ताहरू सतीश कृष्ण खरेल सहित बद्रीबहादुर कार्की, विजयकान्त मैनाली, गीता पाठक र पूर्णमान शाक्य रहेका छन्। उनीहरूले हिजोदेखि संसद विघटन सम्बन्धी मुद्दामा आफ्नो धारणा राखिरहेका छन्। एमिकस क्युरीको बहस सकिएपछि अदालतले मुद्दामा फैसला गर्नेछ। बैतडीको दोगडा केदार गाउँपालिका 7 चढे पानीकी 17 वर्षीय किशोरी भागीरथी भट्टको बलात्कारपछि हत्या गर्ने अभियुक्त सार्वजनिक गरिएको छ। गत माघ 21 गते विद्यालयबाट घर फर्कने क्रममा स्थानीय लभलेक जंगलमा 17 वर्षीय किशोरी भागीरथीको बलात्कारपछि हत्या गर्ने 16 वर्षीय दिनेश भट्टलाई प्रहरीले आज सार्वजनिक गरेको हो। सार्वजनिक गरेको अभियुक्त भट्ट भागीरथी अध्ययनरत स्थानीय सनातन धर्म माविको कक्षा 11मा पढ्ने किशोर हुन्। भागीरथी सोही विद्यालयको कक्षा 12मा व्यवस्थापन संकायमा अध्ययनरत थिइन्। पक्राउ परेका दिनेश भट्टले अपराध स्वीकारेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा डीआईजी उत्तम सुवेदीले भागीरथीको हत्यामा अरू कोही संलग्न नदेखिएको बताउनुभयो। दिनेशले भागीरथीलाई सुरुमा धकेलेर लडाएको अनि दुवै हातले घाँटी थिचेर हत्या गरेको सुवेदीले बताउनुभयो। यसैबीच अनुसन्धानमा खटिएका प्रहरी प्रमुख उत्तम सुवेदी सहितको टोलीलाई स्थानीयले सम्मान गरेका छन्। प्रहरी चौकी खोजलेखमा बसेर 2 सातासम्म निरन्तर अनुसन्धान गरी दोषीलाई पक्राउ गर्न सफल भएको भन्दै स्थानीयले सुवेदी सहित प्रदेश प्रहरी कार्यालयका वरिष्ठ प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी जनकराज पाण्डे, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी नायब उपरीक्षक डीएसपी कञ्चन कुमार खाबु लगायतलाई सम्मान गरेका हुन्। नेकपाको प्रचण्ड माधव समूहले आज चौथो चरणको आन्दोलन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेको कदमलाई प्रतिगमन भन्दै पुष्पकमल दाहाल प्रचण्ड माधव नेपाल समूह पुस 5 पछि आन्दोलित छ। चौथो चरणका कार्यक्रम अन्तर्गत आजदेखि 21 गतेसम्म जिल्ला स्तरीय विरोध प्रदर्शन सभा लगायतका विरोध कार्यक्रम हुनेछन्। भोलि राजधानीको टोडीखेलमा मानव साङ्लोले घेर्ने कार्यक्रम रहेको छ। कार्यक्रम अन्तर्गत फागुन 7मा सबै वडामा विरोध गरिने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। फागुन 7देखि 15 गतेसम्म सार्वजनिक स्थलहरूमा हस्ताक्षर संकलन गर्ने उहाँले बताउनुभयो। यसैबीच प्रवक्ता श्रेष्ठले वैदेशिक हस्तक्षेप बढिरहेको बताउनु भएको छ। उहाँले राजनीतिक अस्थिरताबाट स्वार्थ पूरा गराउन शक्ति राष्ट्रहरू सक्रिय भएको टिप्पणी गर्नुभयो। भारतीय सत्तारूढ दल भाजपाले नेपालमा राजनीतिक दल खोलेर सरकार बनाउन कसरत गरेको चर्चा चलिरहेका बेला श्रेष्ठको यस्तो टिप्पणी आएको हो। रेडियो एनआरएन 99.1 को स्टुडियोबाट प्रसारण भइरहेको नेपाली खबरमा बाँकी खबर एकैछिनपछि।
ओहो, अनि केटोले त नयाँ फ्रिज पो हालेछ, अनि कहाँबाट ल्याइस्?
Riddhi Siddhi Trading.
आहा, एसी नि भित्र आएछ, अनि कहाँबाट?
Riddhi Siddhi Trading.
लो हेर त वासिङ मेसिन, अनि कहाँबाट ए?
Riddhi Siddhi Trading.
अनि जम्मै सामान त्यहीँबाट?
अब भयो जति जम्मै इलेक्ट्रोनिक सामान होलसेलमै रिद्धि सिद्धि ट्रेडिङमा पाइदिइहाल्छ। अनि त्यही माथि होम डेलिभरी। अनि छोड्छु त म। अनि रिद्धि सिद्धि ट्रेडिङबाट नल्याई कहाँबाट ल्याउनु?
हजुर, रिद्धि सिद्धि ट्रेडलिङमा LG, Wega, Yasuda, Panasonic, Electrocare, Hyundai, fridge, air condition, LED TV, washing machine, air cooler लगायत साना ठुला इलेक्ट्रोनिक सामानहरू होलसेल मूल्यमा पाइन्छ। साथमा होम डेलिभरीको सुविधा।
सम्पर्क रिद्धि सिद्धि ट्रेडलिङ, इटहरी 9, विराटनगर लाइन, राधाकृष्ण मन्दिर अगाडि 3 घर तल। टेलिफोन नम्बर 025 584 001।
कोभिडले यो वर्ष विदेश घुम्न पाइएन। यसपालि कालिन्चोक जाउँ। कालिन्चोक भगवती र भीमेश्वरको दर्शन पनि हुने, हिउँ खेल्न नि पाइने, केबल कारको मजा त छँदैछ।
मन्दिर जाँदा त बुवा आमा छोराछोरी सहित जानुपर्छ। बस्नलाई होटलको सुविधा होला नहोला।
समस्या हुँदैन, तातो चिसो पानी सहित सुविधा सम्पन्न डिलक्स रुम भएको सुनपाती होटल छ। म्युजिक सहित क्याम्प फायरको पनि सुविधा छ।
नजिकबाट हिमाल हेर्न, भगवानको दर्शन गर्न र परिवार सहित रमाउन कालिन्चोक आउनुहोस्। स्वागतका लागि सुनपाती होटल तयार छ। सम्पर्क 9851183057।
जनाएका छन्। गैराती अबेरसम्म सभामुख सानुकुमार श्रेष्ठले दलहरूसँग गरेको छलफलमा आजदेखि अविश्वासको प्रस्तावमाथि छलफल गर्ने सहमति भएको थियो। माथिल्लो तहबाट आदेश आएकोले सभामुख पछि हटेको प्रचण्ड माधव समूहका स्थायी कमिटी सदस्य एवं बागमती प्रदेश संसदीय दलकी नेता अष्टलक्ष्मी शाक्यले बताउनुभयो। अविश्वासको प्रस्तावमा छलफल गर्ने अनि मतदानमा जाने सहमति भएको समेत उहाँले बताउनुभयो। बैठक स्थगित गरिएपछि प्रचण्ड माधव समूहका सांसदहरूले सभामुख सत्ताको लाचार छाया बनेको आरोप लगाएका छन्। प्रदेशसभाको बैठक अविलम्ब बोलाउन माग गर्दै यो समूहका सांसदहरूले बागमती प्रदेशसभाका सभामुख श्रेष्ठलाई ज्ञापन पत्र समेत बुझाएका छन्। मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध प्रचण्ड माधव निकटका 45 जना सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। मुख्यमन्त्री पौडेल र सभामुख श्रेष्ठ दुवै प्रधानमन्त्री केपी ओली पक्षका हुन्। आज दिउँसो 2 बजेका लागि तय भएको बैठक आज बिहानै 6 बजे सूचना टाँसेर स्थगित गरिएको थियो। बैतडीमा नेपाली कंग्रेसका नेता एनपी साउदमाथि भएको आक्रमणको विरोध गर्दै नेवी संघले काठमाडौँमा प्रदर्शन गरेको छ। आज काठमाडौँको प्रदर्शनी मार्गमा नेवी संघ आबद्ध आरआर क्याम्पसका विद्यार्थीहरूले बैतडीमा भएको घटनाको विरोध गर्दै दोषीलाई कारवाहीको माग गरेका छन्। हिजो बैतडीमा साउद सहभागी कार्यक्रममा नेकपाको केपी ओली समूहले हस्तक्षेप गर्दा साउद सहित नेता कार्यकर्ता घाइते भएका थिए। मुलुकमा हत्या हिंसा हुँदा पनि सरकार मौन रहेको र नेकपा राजनीतिक प्रतिशोध साध्न व्यस्त रहेको आरोप प्रदर्शनमा सहभागीहरूले लगाएका छन्। विरोध प्रदर्शनमा सहभागीहरूले सरकार विरोधी नारा लगाएका थिए। यस्तै उनीहरूले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि तत्काल फिर्ता लिन पनि माग गरेका छन्। आजदेखि डाक्टरहरूले दिने परामर्श तथा जाँच शुल्क बढेको छ। नेपाल चिकित्सक संघ र Association of Private Health Institution Nepal अफिनले आज संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै शुल्क बढाएको जानकारी गराएको हो। संघ र अफिनको संयुक्त बैठक बसेर आजदेखि नै लागू हुने गरी शुल्क बढाइएको हो। स्वास्थ्यमा क्रियाशील ट्रेड युनियन तथा पेशागत संघ संगठनहरूले संयुक्त संघर्ष समितिसँग स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले माघ 4 गते सम्झौता गरेको थियो। सो सम्झौतामा चिकित्सकहरूको परामर्श शुल्कलाई 30 दिनभित्रमा लागू गर्ने प्रतिबद्धता जनाइएको थियो। तर निर्णय कार्यान्वयन नभएको अवस्थामा संघ र अफिनको हिजो बसेको बैठकले राष्ट्र बैंकको मुद्रा स्फीति तथा शुल्क परामर्श समितिले सिफारिस गरेको शुल्कलाई नै आधार मानेर नयाँ परामर्श शुल्क तोकेको हो। हिमाली जिल्ला सोलुखुम्बुमा 4G सेवा पुनः सञ्चालनमा आएको छ। जिल्लामा निर्माण हुने 38वटा टावरमध्ये 6वटा पुनः सञ्चालन भएको नेपाल टेलिकमको कार्यालय ओखलढुङ्गाले जनाएको छ। कार्यालयका प्रमुख दिनेश चन्द्र पन्थीका अनुसार सोलु दुधकुण्ड नगरपालिकाको पत्ताले, सोताङ गाउँपालिकाको सोताङ र थुलुङ दुधकोशी गाउँपालिकाको काँगेलमा बिहिबार बेलुकीबाट सो सेवा सञ्चालन भएको हो। यस्तै सोलु दुधकुण्ड नगरपालिकाको सल्लेरी, फाब्लु र खुम्बु पासाङ लमुको स्याङबोचेमा यसअघि नै यस किसिमको सेवा सञ्चालन भइसकेको टेलिकमले जनाएको छ। क्याम्जे, डाँडाखर्क र गुदेलमा पनि केही दिनभित्रमा सेवा सञ्चालन गर्ने गरी काम भइरहेको कार्यालय प्रमुख पन्थीले बताउनुभयो। रेडियो NRN 99.1 को स्टुडियोबाट प्रसारण भइरहेको नेपाली खबरमा बाँकी खबर एकैछिनपछि।
हेलो
दीपक, सुन न यार, मलाई व्यापारको लागि अलिकति पैसा सापट देऊ न ल।
साथी, अब व्यापार तथा घर खर्चको लागि यसरी साथीभाइसँग सापट माग्नै पर्दैन। मञ्जुश्री फाइनान्सले छिटो छरितो तथा सुलभ ब्याजमा आफ्नै खाताबाट लोन झिक्न र राख्न मिल्ने गरी सजिलो व्यापार ओभरड्राफ्ट कर्जा, घर कर्जा, शैक्षिक कर्जा, कृषि कर्जा आदि बिना झन्झट छिटो छरितो कर्जा उपलब्ध गराइरहेको छ नि।
हो र भने त्यसो भए मेरो समस्याको समाधान तुरुन्तै हुने भयो।
नेपाल राष्ट्र ब्याङ्कबाट ग वर्गको इजाजत प्राप्त संस्था मञ्जुश्री फाइनान्स लिमिटेड। थप जानकारीका लागि प्रधान कार्यालय, नयाँ बानेश्वर, काठमाडौँ।
विराटनगर शाखा, महेन्द्र चोक, विराटनगर। फोन 021 511 194, 511 195। इटहरी शाखा, धरान लाइन, इटहरी, सुनसरी। फोन 025 584 286। धरान शाखा, धरान 5 महेन्द्र पथ। फोन 025 532 662।
होटल पाथिभरा इन्टरनेसनलमा बुकिङ खुल्यो।
Hello, hotel Pathibhara international Itahari.
अनुपम अतिथि सत्कार भएको इटहरीकै आधुनिक hotel.
Deluxe AC non AC room भएको इटहरीकै एक मात्र आधुनिक होटल।
Hotel Pathibhara international Itahari. सम्पर्क नम्बर 025 580 817, 98 520 54 174, 98 520 55 174।
तपाईहरूकै परिचित बार बिग बार पनि विराटनगर लाइनमा खुलिसक्यो।
संघको बीच 709 अर्ब डलरको व्यापार भयो भने अमेरिका र युरोपेली संघबीच 671 अर्ब डलरको मात्र व्यापार भयो। कोरोना महामारीका कारण चीनको अर्थव्यवस्था पहिलो 3 महिनासम्म कमजोर रहे पनि सालको अन्तिमसम्म पुग्दा आर्थिक स्थिति निकै सुध्रेको जनाइएको छ। यसैबीच भारत स्वतन्त्र भएपछि देशमा पहिलो पटक महिलालाई फाँसीको सजाय हुने भएको छ। फाँसीको लागि मथुराको जेल तयारी सुरु भएको छ। अमरोहाकी स्थानीय शबनमलाई फाँसीको सजाय सुनाइएको हो। फाँसीका लागि जेलर पवन जल्लादले 2 पटकसम्म फाँसी घरको निरीक्षण गरिसकेका छन्। 2008 को अप्रेल महिनामा शबनमले प्रेमीसँग मिलेर 7 जना परिवारको हत्या गरेकी थिइन्। उक्त घटनामा जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्मले फाँसीको सजायलाई यथावत राखेका छन्। शबनमले राष्ट्रपति समक्ष गरेको अनुरोधलाई पनि राष्ट्रपतिले खारेज गरिदिएसँगै फाँसीको बाटो खुलेको हो। अब खेल खबर। विभागीय टिम एपीएफ क्लबले राष्ट्रिय महिला लिग फुटबलको उपाधि जितेको छ। साधुबाटो स्थित एन्फा कम्प्लेक्समा आज त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले 1-1 गोलको बराबरी खेलेपछि एपीएफ च्याम्पियन बनेको हो। यस बराबरीसँगै एपीएफ 2 खेल अगावै च्याम्पियन बनेको हो। आर्मीले पुलिसलाई हराएको भए एपीएफलाई अर्को खेलको नतिजा कुर्नु पर्थ्यो, तर आर्मी रोकिएपछि एपीएफले उपाधि पक्का गरेको हो। एपीएफले आजै विराटनगरसँग खेल्दैछ। अब एपीएफले बाँकी 2 खेल गुमाए पनि उपाधि आफ्नो बनाउने पक्का भएको छ। र दक्षिण अफ्रिकी पूर्व कप्तान फाफ डुप्लेसिसले टेस्ट क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। 36 वर्षीय डुप्लेसिसले आज टेस्ट क्रिकेटबाट सन्यास लिने निर्णयमा पुगेको बताएका छन्। अस्ट्रेलियाले दक्षिण अफ्रिका भ्रमण रद्द गरेको केही दिनमा नै डुप्लेसिसले टेस्टबाट सन्यास लिने निर्णय गरेका हुन्। उनले आफ्नो मार्फत इन्स्टाग्रामबाट सन्यासको घोषणा गरेका हुन्। उनले अब आफ्नो ध्यान टेस्टमा भन्दा पनि सीमित ओभरको खेलमा हुने बताएका छन्। आगामी 2 वर्षमा लगातार T20 विश्वकप हुने भएकाले त्यसको तयारीका लागि पनि आफूले टेस्ट छोड्नुपर्ने बताएका छन्। जाँदा जाँदै नेपाली खबरमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। संसद विघटन सम्बन्धी मुद्दामा एमिकस क्युरीले राय पेश गर्ने क्रम जारी। संविधानले प्रधानमन्त्रीलाई कुनै विशेष अधिकार नदिएको वरिष्ठ अधिवक्ताको तर्क। आजदेखि नेकपा प्रचण्ड माधव समूह चौथो चरणको आन्दोलनमा बागमती प्रदेश सभा बैठक स्थगित। सभामुख सरकारको लाचार छाया बनेको आरोप। भागीरथीको बलात्कारपछि हत्या गर्ने अभियुक्त भट्ट सार्वजनिक। आजदेखि डाक्टरहरूले दिने परामर्श तथा जाँच शुल्क बढ्यो। अमेरिकालाई पछि पार्दै चीन युरोपेली संघको सबैभन्दा ठूलो व्यापार साझेदार बन्यो। भारत स्वतन्त्र भएपछि पहिलो पटक महिलालाई फाँसी दिइँदै। र 2 खेल अगावै महिला लिग फुटबलको उपाधि एपीएफलाई, पुलिस र आर्मी बराबरीमा रोकिए। दक्षिण अफ्रिकी कप्तान फाफ डुले लिए सन्यास। हवस् त, अहिलेका लागि नेपाली खबर सकियो। अपराह्न 4 बजे नेपाली खबरका साथमा पुनः उपस्थित हुनेछौँ। नमस्कार।
इटहरी FM 92.5, यो हो इटहरी FM 92.5।